नमस्कार अनि प्रणाम। मध्य तराईको पहिलो सामुदायिक रेडियो नारायणी एफएम 103.8 मेगाहर्ज र रेश खबर डट कमको प्रस्तुति कार्यक्रम स्टार्टअप नेपालमा। हजुर, यो कार्यक्रम हरेक शनिबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी हरेक क्षेत्रका विशेषज्ञ व्यक्तिहरूलाई समेटेर उहाँसँग युवाको बारेमा कुरा गर्छौँ, युवाको मुद्दाको बारेमा कुरा गर्छौँ, युवाको सफलताको बारेमा कुरा गर्छौँ र यसको साथसाथै युवा उद्यमशीलताको बारेमा कुरा गर्छौँ। आज कार्यक्रम स्टार्टअप नेपालको स्टुडियोमा आइसक्नु भएको छ सूर्यमुखी राइस मिलका सञ्चालक, रोटरी क्लब अफ वीरगञ्ज मेट्रोपोलिसका पास्ट प्रेसिडेन्ट अनि बारा-पर्सा उद्योगिक कोरिडोरका सभापति मिस्टर संजय कुमार शाहजी। नमस्कार छ सर।
नमस्कार तपाईँलाई पनि।
सर, तपाईँ बारा-पर्सा कोरिडोरको सभापति पनि हुनुहुन्छ, सूर्य राइस मिलका सञ्चालक पनि हुनुहुन्छ र रोटरी क्लब अफ वीरगञ्ज मेट्रोपोलिसको तपाईँ पास्ट प्रेसिडेन्ट यानि चार्टर मेम्बर पनि हुनुहुन्छ।
हजुर।
यति ठाउँमा आफ्नो पर्सनल बिजनेस पनि छ, हरेक सामाजिक सेक्टरमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। युवाको सफलताको लागि के यतिकै जरुरी छ कि योभन्दा पनि बढी केही सेक्टरहरू चाहिन्छ भनेर?
होइन, आफूलाई धन्यवाद छ तपाईँको लागि, प्रश्नको लागि। सफलताको लागि आफू कुन सेक्टरमा रमाउन सकिन्छ त्यही सेक्टर रोज्दाखेरि राम्रो हुन्छ।
हजुर। हजुर।
अब आफ्नो व्यापारको साथसाथै यदि सामाजिक सेक्टरमा पनि मानिसलाई काम गर्न जागर छ भने गर्दा त्यो अति उत्तम हुन्छ। त्यसले चाहिँ आफ्नो बिजनेसलाई पनि इनपुट गरिराखेको हुन्छ र आफ्नो बिजनेस फस्टाउनलाई पनि मद्दत गरिराखेको हुन्छ। त्यसकारणले यो भन्नु माने ठिक छैन कि बिजनेस गर्ने मान्छेले सामाजिक काम गर्दैन भनेर। म भन्छु बिजनेस गर्ने मान्छेले थप बढी सामाजिक काममा आफ्नो योगदान पुर्याउनुपर्छ जस्तो लाग्छ।
यानि सामाजिक कामको लाई नै हामी बिजनेस गर्नुको मुख्य उद्देश्य सामाजिकमा थप ऊर्जा र हौसला दिनु, समाजमा योगदान दिनु नै हामी बिजनेस व्यापार गर्नु र त्यसबाट हामी आफ्नो समय समाजमा पनि योगदान गर्नु भन्ने हो।
सही कुरो हो। बिजनेसबाट कमाएका केही पैसालाई हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत यदि समाजमा पनि गर्न सक्यौँ भने, केही योगदान गर्न सक्यौँ भने त्यसले आत्मसन्तुष्टि त दिन्छ नै एउटा। अर्को समाजमा भइराखेका आफूभन्दा कम भाग्यशाली मानिसहरूलाई पनि केही अलिकति पनि माथि उठाउन सकियो भने त्यसले चाहिँ एउटा राम्रो समाज निर्माणमा चाहिँ आफ्नो पनि योगदान रहन्छ जस्तो मलाई लाग्छ।
जस्तो लाग्छ। तपाईँको आफ्नै बिजनेस छ सर, के को बिजनेस छ आफ्नो?
मेरो चामल सम्बन्धी बिजनेस छ। चामलको उत्पादक हो, सूर्यमुखी घरेलु खाद्य उद्योग, सूर्यमुखी राइस मिल भन्दा हुन्छ। हामीले चामल उत्पादन गर्छौँ र त्यसका साथसाथै फुड ग्रेनहरूको मार्केटिङ गर्छौँ, डिस्ट्रिब्युसन गर्छौँ। खास गरेर हाम्रो खाद्यान्न सम्बन्धी नै कामहरू
खाद्यान्न सम्बन्धी कारोबार छ। सर, कति सालदेखि तपाईँ बिजनेसमा आउनुभयो र पुरै राम्रो प्रोपर तरिकाले कुन साल र कति वर्ष भयो तपाईँको अनुभव बिजनेसमा?
लगभग 2053 सालतिरको कुरो हो। मेरो घर चाहिँ जितपुर अहिले बसोबास भए पनि मेरो घर कोल्बी हो।
हजुर।
त्यहाँ मेरो बुवा स्वर्गीय श्री भैरव शाहले त्यहाँ स्थापना गर्नुभएको गल्लाको कारोबार थियो। त्यसैमा 2053 सालदेखि मैले त्यहाँ काम आफ्नो उहाँसँगै नै आफ्नो फ्यामिली बिजनेसकै रूपमा सुरु गरे हो।
हजुर।
पछि तपाईँको यो माओवादी द्वन्द्वकालमा भनौँ न एक हिसाबले त धेरै डर त्रास थियो नि। अनि त्यतिखेर के भयो भने त्यहाँको पुलिस चौकीलाई माओवादीले रातिमा बम पड्काएर उडाइदियो।
धेरै थियो।
त्यसपछि भोलिपल्ट हल्ला पनि के फैलायो भने कि होइन यो सञ्जय शाहले सुराकी गर्यो भनेर।
हो। हजुर।
अनि माओवादीले त मलाई खोज्न थाल्यो कहाँ पाउँछ भनेर। अनि म रातारात भागेर जितपुर आएँ। जितपुर पनि त्यतिखेर राइस मिल थियो, दाइ बस्नुहुन्थ्यो। अनि म यहाँ आएर एक किसिमले सेल्टर लिएर बसेँ होइन।
पछि हुँदा हुँदा म यहीँ नै बस्न थालेँ। पछि माओवादीका साथीहरूलाई पनि लाग्यो होइन यसमा उहाँहरूको सञ्जयजीको कुनै हात थिएन भन्ने कुरो थियो, त्यो म्याटर सर्ट आउट भयो। र त्यहाँदेखि मैले चाहिँ राइस मिलिङको आफ्नो सुरु गरेको। लगभग 56-57 सालतिर म जितपुरमा आफ्नो राइस मिलिङको काममा लागेको।
प्रोपर तरिकाले आबद्ध हुनुभयो।
हजुर।
सर, यति सालदेखि यानि 24-25 सालदेखि तपाईँ बिजनेस व्यापारमा आबद्ध हुनुहुन्छ। तपाईँसँग धेरै चुनौतीहरू होला, उतार चढाव होला, के कति चुनौतीहरू खोप्नु पर्नु छ तपाईँले?
नेपालमा तपाईँको व्यापार गर्दाखेरि एक किसिमको चुनौतीहरू भनौँ त्यो सबै सेक्टरमा आउँछ नै, व्यापारको सिलसिलामा पनि नआएको होइन। खास गरेर जितपुर जस्तो नयाँ ठाउँमा मलाई आएर व्यापार गर्नुपर्दा एक किसिमको चुनौती नै थियो।
हजुर।
नयाँ व्यापार मेरो लागि, नयाँ मान्छे म, नयाँ मार्केटिङ टिम होइन लगायतका कुराहरूले चुनौतीहरू थिए। तथापि ती चुनौतीहरूलाई हामीले चाहिँ बिस्तारै फ्यामिलीको पनि सपोर्ट थियो र अरू साथीहरूले पनि सपोर्ट गरे, व्यापारीहरूले पनि सपोर्ट गरे, हामीले काम गर्दै गयौँ र राम्रो काम गऱ्यौँ।
सर, अहिलेका जुन न्यू जेनेरेसन आइराखेको छ, उनीहरूको अहिलेको जुन एक्टिभिटिज हामी हेरिराखेका छौँ, सोसल मिडिया एडिक्सन जुन तरिकाले बजारमा प्रस्तुत गरिराखेको छ, के उनीहरू आउने दिनमा सङ्घर्ष गरेर राम्रो फिल्डमा, राम्रो सेक्टरमा अगाडि बढ्न सक्छ?
निश्चय पनि के छ भने यो चिन्ताको विषय त छ, तर निराशावादी चाहिँ म होइन। निश्चय पनि यसले चाहिँ एउटा सकारात्मक मोड लिन्छ। अहिलेको परिस्थिति हेर्दाखेरि नेपालमा खास गरेर निराशै निराशा देखिन्छ, जुन हिसाबले विदेशमा युवाहरू पलायन भइराखेका छन् र खास गरेर युवाहरू अहिले काम गर्नुभन्दा पनि आफ्नो बिजनेस स्टार्टअप स्टार्ट गर्नुभन्दा पनि तपाईँको जागिरतिर बढी फोकस भइराखेको जुन देखिन्छ, यो कहीँ न कहीँ के भएको छ भने व्यापारीलाई, बिजनेसलाई होइन, त्यसलाई हेर्ने नजरिया चाहिँ राज्यले चाहिँ अलिकति गलत बसाइदिएको छ। व्यापारी भन्न बित्तिकै, व्यवसायी भन्न बित्तिकै यो चोरै हो, डाकै हो, होइन, यो बढी मुनाफा खाने मान्छे हो भन्ने हिसाबले जुन मानसिकता जुन बनाइदिएको छ, त्यो चाहिँ अलिकति त्यसले गर्दा चाहिँ अहिले न्यू जेनेरेसनका युवाहरू, न्यू जेनेरेसनका विद्यार्थीहरू भनौँ, भाइ बहिनीहरू, ऊ चाहिँ आफ्नो स्टार्टअप, आफ्नो व्यापार गर्नुभन्दा प्राय चाहिँ तपाईँको नोकरीतिर, जागिरतिर, विदेशतिर बढी जाने गरेको अथवा त्यसबाट बढी प्रभावित हुने गरेको चाहिँ देखिन्छ।
यस्तो मानसिकता बसिसकेको छ।
तर यो लङ टर्मको लागि देशलाई पनि फाइदा छैन, समाजलाई पनि फाइदा छैन। जबसम्म हामीले आफ्ना व्यापारलाई, आफ्नो बिजनेसहरूलाई, यहाँका आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि हामी आफै लाग्दैनौँ, तबसम्म आफू पनि बनिँदैन, समाज पनि बन्दैन र राष्ट्र पनि बन्दैन। त्यसकारणले युवाहरू यस विषयमा सोच्न, गम्भीर भएर सोच्नु आवश्यक छ र राज्यले सबैभन्दा बढी म जिम्मेवार राज्यलाई पनि बनाउँछु। राज्यले त्यो किसिमको माहौल, त्यो किसिमको अवसर प्रदान गर्नु पर्यो युवाहरूलाई कि तपाईँहरूले उहाँहरूले स्टार्टअप गर्न सकोस्, आफ्नो व्यापार गर्न सकोस्, कृषिमै किन नहोस्, होइन, कुनै पनि सेक्टरमा उसले आफ्नो काम गर्न सकोस् भन्ने किसिमको एउटा माहौल चाहिँ हामीले सामाजिक हिसाबले पनि क्रिएट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, नीति नियम पोलिसीहरू ल्याउनु पर्यो कि युवा एटेच होस्, त्यसमा लागोस्।
हजुर हजुर हजुर।
किनभने सर हामी हेरिराखेका छौँ, एसएलसी दिए, +2 गरे, +2 पछि ब्याचलर पनि गरे, ब्याचलर पछि अब अधिकांश युवाको माइन्ड मानसिकता तीन कुराले घेरेको हुन्छ। पहिलो जागिर खाने, दोस्रो विदेश जाने र तेस्रो बिजनेस व्यापार गर्ने। जबकि हामीलाई थाहा छ आर्थिक समृद्धि हुनको लागि बिजनेस व्यापार नै गर्नुपर्छ, तर पनि हामी अहिलेका जेनेरेसनका युवाहरू यसलाई तेस्रोमा राखेका छौँ। यसको मेन कारण के होला? कहीँ न कहीँ नेपालसँग चुकेको छ यो कुरा, नेपाल एट्याच गरेको छैन युवालाई, कि के कति गरेको छ, कि के हुनसक्छ कि युवा राम्रोसँग बुझिराखेको छैन बिजनेस व्यापार के हो भनेर।
बिजनेस स्टार्टअपलाई राम्रोसँग निहालेको छैन कि के छ? यसमा कहाँ चुकेको छ, कसले चुकेको छ? सरकार चुकेको छ कि युवा चुकेको छ?
होइन, हाम्रो समाज यसमा म भन्छु अलिकति चुकेको छ। समाजले नै सरकार बनाउने हो।
हजुर।
समाजले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण, सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण जुन छ त्यो सकारात्मक छैन। एउटा त्यो किराना पसल होस् अथवा एउटा तपाईँको हार्डवेयर पसल होस् अथवा एउटा सानो कुनै किसिमको बिजनेस गर्ने मान्छेलाई त्यसलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ त्यो अलिकति ठिक छैन भन्ने मलाई लाग्छ।
हजुर।
एउटा व्यवसायीले ट्याक्स दिइराख्दाखेरि ट्याक्स पे गर्छ, व्यापार गर्छ, उसले 10 जनालाई, 20 जनालाई, 50 जनालाई, 100 जनालाई रोजगारी दिइराखेको हुन्छ, आफू पनि स्वरोजगार भइराखेको हुन्छ, उसको कारणले 5-7 वटा परिवार चलिराखेको हुन्छ, उसले राज्यलाई कर तिरिराखेको हुन्छ, सेवाका हरेक सेक्टरहरूको काम गरिराखेको हुन्छ।
हजुर।
तर उसलाई हेर्ने दृष्टिकोण त अलिकति सकारात्मक हुनु पर्यो नि। राजलाई ट्याक्स पेयको रूपमा ऊ भइराख्दाखेरि उसलाई सम्मान त हुनु पर्यो नि, उसको पेसाप्रतिको सम्मान त हुनु पर्यो नि।
हजुर।
मान्छेले खोज्छ एउटा सम्मान, ठिक छ पैसा त मान्छेले कमाउँछ आउँछ, तर एउटा सम्मान पनि एउटा ठुलो कुरो हुन्छ। हामी कहाँ ती व्यवसायीहरूलाई जुन व्यवसाय गर्छ त्यसलाई सम्मान, उचित सम्मान पनि पाइराखेको अवस्था छैन। त्यो हिसाबले पनि तपाईँको यतातिरको यो सेक्टरमा अलिकति युवा पुस्ताहरूको आकर्षण चाहिँ घट्दो छ अथवा आकर्षण कम छ भनौँ, त्यो हिसाबले भन्न सकिन्छ। र यही युवाहरू विदेशमा गएर कमाउँछन्, काम गर्छन्, तर यहाँ चाहिँ उहाँहरूले काम गर्न चाहिँ हिचकिचाइरहेको अवस्था हुन्छ।
हिचकिचाइरहेको, किनकि त्यस्तो अवसर, त्यस्तो एट्याचमेन्ट सरकारले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेको छैन।
त्यो इन्भाइरोमेन्टको प्रमुख कुरो हो, इन्भाइरोमेन्ट प्रमुख कुरो हो। भनौँ न, कुनै व्यवसायीले गल्ती गर्यो भने उसले त डाकैती गरे त हुँदैन, रेप गरे त हुँदैन, क्राइम मतलब कसैको ज्यान मारेको हुँदैन, तर उसको गल्तीको ठिक छ अनुसन्धान हुन्छ, पनिसमेन्ट हुन्छ, त्यो छुट्टै, तर त्यो पनिसमेन्ट हुनुभन्दा पहिले नै उसलाई पनिस गरेर भित्र हालिदिने, जेलमा हालिदिने लगायतका जुन घटनाहरू हुन्छन्, यी सब कुराहरू हेर्दा सानो होला सरकारलाई अथवा अरूलाई, समाजलाई अलिकति अब केही क्षणको लागि राम्रो लाग्ला, तर यसको इम्प्याक्ट चाहिँ नराम्रो चाहिँ गइराखेको हुन्छ समाजमा चाहिँ।
हुँदैन, हुँदैन। पनिसमेन्ट दिनु समाजमा। र त्यस्तै एक्टिभिटिजहरू, त्यस्तै घटनाहरू हेरेर मलाई जहाँसम्म लागिराखेको छ, सायद युवाहरू नै यसबाट चाहिँ बढी एट्याच छैन, विदेश पलायन बढी छ, जागिरे मानसिकताले घेरेको छ र त्यसैमा फोकस गरेर अगाडि बढिराखेको छ।
हजुर हो,
त यसले हाम्रो देश होस् या हामी आफैमा होस् या हामी यसले गर्दा त हामी आर्थिक समृद्धि हुन सक्दैनौँ नि।
पक्कै पनि आज देशको जुन अवस्था छ, आज रेमिटेन्स आएन भने हामी देश चल्न गाह्रो छ।
हजुर, धेरै गाह्रो छ।
तपाईँको कृषि क्षेत्रमा जानुहोस् भने त्यहाँनिर तपाईँको जनशक्ति छैन, उद्योगले खोजेको एक किसिमको जनशक्ति छैन भने जुन कामदार छ उसलाई जागिर पाइराखेको अवस्था छैन, दुवैमा तालमेल छैन भन्दाखेरि कहीँ न कहीँ यसले चाहिँ हाम्रो देशको समृद्धिलाई अहिले बाधा पुर्याइराखेको अवस्था छ। तपाईँलाई म एउटा उदाहरण दिउँ, स्किल्ड म्यान पावर जुन छन् भन्छौँ त्यसको पनि नितान्त कमी छ। व्यवसाय गर्नलाई जुन एउटा तपाईँको व्यवसाय गर्न केही मान्छे इच्छुक पनि बन्छ भने उनीहरूलाई तालिम चाहियो, उनीहरूलाई त्यो किसिमको अवसर चाहियो, त्यो किसिमको इन्भाइरोमेन्ट चाहियो, त्यो किसिमको प्लेटफर्म चाहियो, त्यो त भइराखेको छैन नि, होइन?
हजुर हजुर।
त्यस कारणले पनि यो व्यवसायहरूमा मान्छेहरू त्यति मतलब प्रोत्साहित भइराखेको छैन र यसले निश्चय पनि देशको अर्थतन्त्रमा नकारात्मक प्रभाव चाहिँ पारिराखेको अवस्था छ।
तपाईँ राइस मिलका सञ्चालक पनि हुनुहुन्छ, यानि एग्रिकल्चरमा बढी ध्यान छ।
हजुर,
अहिले युवाको लागि एग्रिकल्चर कस्तो छ?
अहिले नेपालमा जति विदेश 5 लाख 7 लाख मान्छे हामी भन्छौँ विदेश गएका छन् भन्ने कुरो, यदि हामीले एग्रिकल्चर सेक्टरलाई नै प्रमोट गर्न सक्यौँ र एग्रिकल्चरलाई नै हामीले जुन हाम्रो भन्दै आएका छौँ मुख्य धेरैजसो मानिसहरू त्यसमा आबद्ध छन्, यसलाई आधुनिक तरिकाले मोडर्न फार्मिङको हिसाबले यदि यसलाई डेभलप गर्न सक्यौँ भने धेरै युवाहरूलाई नेपालमै नै रोजगारीको अवसर प्राप्त हुन्छ, स्टार्टअपको ठुलो सम्भावनाहरू छन्, होइन?
हजुर। प्राप्त हुन्छ, सम्भावना छ।
एग्रिकल्चर सेक्टरमा त म भन्छु धेरै सम्भावनाहरू छन्। तपाईँको केरा खेती हुन्छ, केराको चिप्स बनाउनुहोस्। टमाटर खेती हुन्छ, टमाटर तपाईँको कुहिएर जान्छ, टमाटरको केचप बनाउनुहोस्, होइन।
केचप बनाउनुहोस्।
साना साना कुराहरू जुन छ, पापड बनाउनुहोस्, तिलौरी बनाउनुहोस्, होइन। हाम्रो यो तपाईँको अहिले मेथौरी भन्छौँ, त्यो भन्छौँ घरेलु अदौरी मेथौरी भन्छौँ, गाउँतिरको हाम्रो त्यो जुन परम्परागत जुन खानाको परिकारहरू छन् ती सबहरू लोप हुँदैका छन्।
अदौरी मेथौरी, त्यो हाम्रो गाउँतिरको भनाइ हो।
त्यसमा व्यापक सम्भावनाहरू छन्। ती अहिले अदौरी मेथौरी 1000 रुपियाँ किलो पाउनुहुन्छ, जबकि त्यसको कस्टिङ 500 रुपियाँ पनि पर्दैन, होइन।
पर्दैन।
त्यस कारणले यी कुराहरूमा पर्याप्त सम्भावनाहरू छन् स्टार्टअपका हिसाबले पनि।
हजुर। अस्ति सोसल मिडियामा पनि एउटा भिडियो पनि हेरेँ, त्यो केराको थमलाई त्यसलाई भेरिफाई गरेर त्यसको सिन्का निकालेर नि त्यसको झोलाहरू, ब्यागहरू, थुप्रै आइटमहरू बनाएर त्यो प्रदर्शनीमा राखेको थिए। अनि अस्ति हेर्ने बित्तिकै वाक्क परेँ, या कति राम्रो अपर्च्युनिटी छ हामी जस्तो युवाहरूलाई यदि माइन्डसेट बनायो भने, त्यही माइन्डसेटमा काम गर्यो भने आउने दिनमा राम्रो ठुलो स्टार्टअप हामी र एउटा राम्रो पहिचान बनाउन सक्छौँ। हामीले आफ्नो लोकल ब्रान्ड, लोकल आफ्नै खेतको, आफ्नै के बारीको प्रोडक्ट हामी बजारमा लन्च गरेर धेरै ठुलो व्यापार हामी बिजनेस व्यापार गर्न सक्छौँ भने यो मानसिकता पनि अस्ति म सोसियल मिडियामा हेरेर नै सिकेँ।
सही छ। त्यसलाई तपाईँको टुरिज्मसँग जोड्न सकिन्छ।
त्यसले धेरै थुप्रै सेक्टरसँग जोड्न सकिन्छ।
जुन तपाईँको हो, जस्तै कि हाम्रो यो नेपालमा तपाईँको यो तराई भयो, पहाड भयो, हिमाल भयो, हरेक 20 किलोमिटरको तपाईँको फरकमा हाम्रो इन्भाइरोमेन्ट चेन्ज छ, होइन।
हजुर, फरकमा चेन्ज छ, धेरै चेन्ज छ।
यहाँ गर्मी छ भने यहाँबाट 20 किलोमिटर माथि चुरेको माथि जानुहोस् भने अलिक शीतल पाउनुहुन्छ, होइन।
अलि चिसो भइहाल्छ।
त्यस कारणले यहाँनिर तपाईँको यो सेक्टरलाई, चुरे सेक्टरलाई चाहिँ टुरिज्मको लागि हामीले डेभलप गर्न सक्यौँ भने र यसको प्रचार प्रसार तपाईँको बिहार, उत्तर प्रदेश लगायतका ठाउँहरूमा गर्न सक्यौँ भने तपाईँको यसको अथाह सम्भावना छ। यसको जुन छ नि स्टार्टअपको हिसाबले पनि तपाईँको साना रेस्टुरेन्टदेखि लिएर चिया पसलदेखि लिएर तपाईँको गेमदेखि लिएर, होइन, अथाह सम्भावना चाहिँ यसको छ, जुन कि कुरा व्याख्या गर्न। तर त्यस विषयमा चाहिँ प्रोपर पोलिसी हुनु पर्यो। यहाँ त के छ भने तपाईँको भन्न त अलिकति ठिक लागेन, तर यहाँबाट एउटा टुरिस्टको गाडी रक्सौल नाकाबाट छिर्यो भने पतलैया जानुसम्म 20 ठाउँमा उसको चेकिङ हुन्छ, होइन। त्यहाँ मान्छे, त्यहाँ टुरिस्टलाई हेरास गरिन्छ भन्दाखेरि त्यस्तो हिसाबले त टुरिज्म बढ्न सक्दैन, त्यो हिसाबले स्टार्टअप हुन सक्दैन, होइन। त्यस कारणले यी सब कुराहरूमा हामीले काम गर्नुपर्ने आवश्यकता छ। पर्याप्त सम्भावना बोकेको ठाउँमा हामी छौँ, होइन। निराश हुनुपर्ने अवस्था चाहिँ छैन पक्कै पनि, तर अलिकति अलिकति यसमा चेन्जिङको चाहिँ आवश्यकता छ। र फेरि म यो पनि भन्छु कि युवाहरूले यो पनि सोच्नु भएन कि फलानुले गर्दैन, चिलानुले गर्दैन, उसले गरेन, आफै त अग्रसर हुनु पर्यो नि। हरेक सेक्टरमा, मैले व्यवसायको सेक्टरमा मात्रै भने होइन, हरेक सेक्टरमा अग्रसर हुनु पर्यो, होइन।
अग्रसर हुनु पर्यो। हजुर हजुर,
त्यस कारणले उसले गरेन भनेर म यहाँबाट पलायन हुने, आफ्नो धरती छोडेर जाने, माटो छोडेर जाने त्यो होइन। यो ठाउँ बनाउने भनेको हामीले नै बनाउने हो, हामीले बनाएन भने कसले बनाउँछ, होइन।
त्यही त
ठिक छ, हाम्रो अग्रजले जति सक्नुभयो त्यति गर्नुभयो, अब पालो त हाम्रो हो, अहिलेको देश बनाउने पालो त युवाहरूको हो नि।
गर्नुभयो। हजुर,
त्यस कारणले पोजिटिभ थिङ्किङ भएर जसले जस कहाँ यो बाधा छ, जसले यो बाधाहरूलाई हटाइरहेको छ, युवाहरू तयार भएर ती बाधालाई नै हटाउन सक्नु पर्यो कि, अनि मात्रै समृद्धिको कल्पना गर्न सक्न सक्छौँ।
समृद्धि हुन।
र निश्चय पनि आशावादी हुनुपर्छ र मलाई लाग्छ पर्याप्त सम्भावनाहरू छन् यहाँका स्टार्टअपको लागि पनि।
हामीसँग अथाह सम्भावना छ। सम्भावना हुँदाहुँदै पनि युवा त्यति अग्रसर नदेख्नुको कारण हाम्रो पोलिसी हुनसक्छ, हाम्रो नीति नियमहरू, हाम्रो स्थानीय एक्टिभिटिजहरू हुन सक्छ जुन कि एट्याच युवाहरू छैन। हामी बिजनेस व्यापारका कुरा गऱ्यौँ, हामी एउटा अलग अब एकछिन अलग सेक्टरमा हो, क्लबमा पनि हामी आबद्ध। म तपाईँलाई हेरिराखेको हुन्छु फेसबुकहरूमा, सोसियल मिडियाहरूमा। क्लबमा आबद्ध हुनु भनेको युवा कस्तो खालको अपर्च्युनिटी हो युवाको लागि?
होइन, क्लब, विभिन्न क्लबहरू एउटा सङ्गठन हो।
सङ्गठन हो।
कुनै काम हामीले गर्दाखेरि एकजनाले गर्न नसक्ने काम हामी सङ्गठित हुन्छौँ, समान विचार भएका मान्छेहरू केहीलाई हामी सङ्गठनमा ल्याउँछौँ र थोरै थोरै इफोर्ट सबैजना लगाएर एउटा राम्रो काम गर्न सक्छौँ। जस्तै रोटरी क्लब हो, लायन्स क्लब हो।
हजुर।
रोटरीमा तपाईँको के हुन्छ भने क्लबमा हरेक सेक्टरका मानिसहरू हुन्छन्। तपाईँले हेर्नुहुन्छ कुनै राइस मिलर हुन्छ भने कोही दाल मिलवाला हुन्छ, कोही तेल मिलवाला हुन्छ, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही वकिल हुन्छ।
इन्जिनियर हुन्छ,
हरेक सेक्टरको तपाईँको क्लासिफिकेसन अनुसार त्यहाँ सदस्यहरू हुन्छन्। भन्दाखेरि ती सदस्यहरूले एकले सबैजना मिलेर एउटा समाजमा त काम गर्ने नै भयो, तथापि उहाँहरूको आफै बिच पनि कोअर्डिनेसन भइराखेको हुन्छ। जस्तै मानौँ एउटा म व्यवसायी छु भने मेरो 20 किसिमको झन्झटहरू आइरहन्छ होइन।
आइरहन्छ।
अब म अरूसँग सल्लाह लिन जाउँ भने अब त्यसलाई गाह्रो हुनसक्छ। त्यस कारणले क्लबहरूमा जस्तै मैले वकिल साहब कोही हुनुहुन्छ भने मैले उहाँसँग सल्लाह लिन सकेँ होइन। मेरो दाँतको कुनै प्रब्लम छ भने त्यसमा डक्टर छ भने त्यससँग सल्लाह लिन सकेँ। र उहाँहरूलाई कुनै बिजनेसको बारेमा जानकारी चाहियो भने मैले त जानकारी दिन सकेँ।
मैले
एउटा तपाईँको त्यो राउन्ड टेबलमा हुँदाखेरि हरेक सेक्टरका मानिसहरू भइदिँदाखेरि तपाईँको के हुन्छ भने आपसमा पनि एउटा कोअर्डिनेसन भयो, आपसमा पनि सहयोग भयो, आपसमा पनि एउटा तपाईँको आवश्यकता परिपूर्ति भयो। प्लस ती हरेक सेक्टरका दिमागले, हरेक सेक्टरका भ्युजले, हरेक सेक्टरका तपाईँको मानिसहरूले तपाईँको समाजमा पनि पृथक पृथक किसिमको तपाईँको सेवाहरू दिन सक्ने अवस्था हुन्छ। त्यस कारणले क्लबमा यस्ता सामाजिक सङ्घ संस्थामा बस्दाखेरि त्यसका फाइदाहरू पनि अनेक हो।
यानि हामीले भोग्नु परेको, हामीले भोगेका चुनौतीहरू, प्रब्लमहरू जे जति छ, हामी यदि एक ठाउँमा हामी आबद्ध छौँ भने, कुनै सङ्गठनमा आबद्ध छौँ भने त्यहाँबाट हामी सजिलै तरिकाले सोल्भ गर्न सक्छौँ, आफ्नो अनुभव पनि सेयर गर्न सक्छौँ, आफ्नो एक्सपिरियन्स पनि त्यहाँ हेराउन सक्छौँ, आफ्नो स्किल पनि हेराउन सक्छौँ र त्यसको साथसाथै हामी त्यहाँ त्यो सङ्गठनबाट भएको हरेक सेक्टरका व्यक्तिहरूसँग पनि हामी लिन सक्छौँ।
निश्चय पनि,
त्यही भएर हामी क्लबमा युवालाई स्पेसली क्लबहरूमा, सङ्गठनहरूमा आबद्ध हुनु नै पर्छ, त्यहाँ सिक्नुपर्छ भनेर पनि यो एउटा व्यापार गर्ने मानसिकता, व्यापारी माइन्डसेट हुन्छ नि, जागिरे मानसिकता भन्दा या जागिरे मानसिकता या जुन पनि सेक्टरका माइन्डसेट होस्, यसमा आबद्ध भयो भने केही न केही उसले सिकेर अगाडि बढ्न सक्छ, समस्यालाई समाधान गर्न सक्छ भन्ने तपाईँको धारणा हो।
निश्चय पनि तपाईँको व्यापारी मात्रै होइन, हरेक सेक्टरका मान्छेहरू तपाईँको एक ठाउँमा बस्नुभयो, विपरीत आफ्नो भिन्न सोच भएका मानिसहरूसँग मिस्नुभयो भने तपाईँले त्यहाँनिर धेरै कुरा सिक्ने अवसर पाउनुहुन्छ।
मानिसहरूसँग।
विविधतामा नै सिक्ने हो होइन।
हजुर,
म व्यवसायी छु, म राइस मिलको काम गर्छु, मैले राइस मिलसँग मात्रै बस्यो भने म त त्यो सेक्टरको मात्रै जानकारी हुने पाएँ।
हो, हजुर हजुर, सबै सेक्टरसँग बस्यो भने
तर यदि म सबै सेक्टरको मानिससँग बस्छु भने निश्चय पनि सबै सेक्टरको मलाई ज्ञान हुन्छ र त्यो चाहिँ आफ्नो पर्सनल डेभलपमेन्टमा लागि पनि त्यो राम्रो कुरो हो र प्लस तपाईँको आफ्नो क्यारियरको पनि राम्रो कुरो हो। समाजमा एउटा पहिचान बन्छ र साथै तपाईँले समाजको लागि केही गर्न सक्नुहुन्छ, केही बेटर गर्न सक्नुहुन्छ भन्ने उद्देश्य चाहिँ हुन्छ त्यसमा।
पर्सनल ग्रोथको साथसाथै हामी सोसल एक्टिभिटी र सोसल ग्रोथ पनि हामी गर्न सक्छौँ।
हो हो हो, हजुर।
सर, एउटा कुरा हामी यसमा के हेरिराखेका छौँ, जस्तै बिजनेस व्यापार युवाहरू गर्न खोजिराखेको छ, तर त्यसको लङ टर्मसम्म त्यो गर्न सकिराखेको छैन। त्यो के को कमी हो युवामा? त्यो अनुभव, त्यो एडभाइस, सल्लाह राम्रोसँग नलिएर, कि त्यसको बारेमा राम्रोसँग नलेज नलिएर, कि त्यसको बारेमा केही एक्स्ट्रा हुन्छ नि एक्टिभिटिज, त्यो फिल्ड मेरो कुन हो र अर्को फिल्डको पनि म काम त्यही फिल्डमा गरिराखेको छु, त्योभन्दा त्यो असफल हो धेरै हुँदैछ। अहिलेका स्टार्टअपहरू, सानो उद्योगहरू, सानो कल कारखानाहरू हेरिराखेको छु, युवाहरू सुरु गरिराखेका छ धेरै जोसका साथ, र त्यसको लङ टर्म नै सर्ट टर्ममा नै त्यो फेल भएर त्यो बाहिर घरमा बसिराखेको छ या विदेश पलायन हुँदैछ। त्यो कहाँ के को कमीले गर्दा उस्तो घटनाहरू छ,
अनि होइन, एउटा त के कुरो भयो भने तपाईँको जुन स्टार्टअप गरिराख्नु भएको छ उहाँहरूसँग पर्याप्त अनुभवको कमी छ।
कमी छ?
र अर्को कुरो प्रोपर त्यसको तयारी नपुगेको हुनसक्छ।
नपुगेको हुनसक्छ,
अर्को कुरो अहिले चाहिँ धेरै स्टार्टअपहरू बन्द हुनुको प्रमुख कारण चाहिँ आर्थिक मन्दी हो। अहिले तपाईँको बजारमा भन्नुहोस् न क्रय शक्ति मानिसको एकदम न्यून भइसकेको अवस्था छ।
न्यून भइसकेको छ।
त्यसमा यो यहाँको मात्रै होइन, इन्डियामा पनि हेर्नुहोस्, अरू ठाउँमा पनि हेर्नुहोस्, मार्केटको स्थिति नाजुक भएको हुनाले नि तपाईँको अहिले हाम्रो एरियामा त तपाईँको कतिपय होटेलहरू, रेस्टुरेन्टहरू, टी सपहरू खुले नयाँ विदेशबाट आएका युवाहरूले, तर उनीहरूले 6 महिना 1 वर्ष पनि उहाँहरूले चलाउन सक्नु भएन। त त्यो के कारण भयो भने यो आर्थिक मन्दी एउटा कुरो कारण भयो। तर ती जुन स्टार्टअपहरू आइराखेका छन् त्यसलाई चाहिँ पोलिसीले ग्र्याब गरेर माथि तान्नु पर्ने हो नि। राज्यले ती मान्छेहरूलाई, ती स्टार्टअपहरूलाई ग्र्याब गरेर त्यसलाई पुल गर्नुपर्ने काम हो, जुन कि भइराखेको छैन। हाम्रो भनाइ चाहिँ छ, हाम्रो युवाको हिसाबले भने भनाइ छ।
सर, हामी प्रोग्रामको लास्टतिर आइसकेका छौँ र हामी लास्टमा हामी युवालाई के भन्न सक्छौँ, के कस्तो हामी बाटो हेराउन सक्छौँ? हाम्रो प्रोग्रामको मोटो नै यही हो। लास्टमा सर, युवालाई सफल उद्यमी होस् या जुन पनि सेक्टर होस्, सफल बन्नको लागि युवालाई के के कुरामा ध्यान दिनुपर्छ
युवालाई सफल उद्यमी बन्नको लागि तपाईँ कुन सेक्टरमा उद्यमी बन्न चाहनुहुन्छ त्यो सेक्टरको पर्याप्त ज्ञान हुनु पर्यो।
चाहनुहुन्छ?
पहिला हुनसक्छ तपाईँको जस्तै कि पारिवारिक व्यापार छ भने तपाईँले धेरै कुरा सिकेको हुनसक्छ।
हजुर हजुर,
तपाईँले होटल व्यवसाय गर्न चाहनुहुन्छ भने पहिला होटलमा काम गर्नुहोस्, त्यसको मर्म बुझ्नुहोस्, त्यसको काम गर्ने तौर तरिका बुझ्नुहोस्, होइन, त्यो सेक्टरमा भिज्नुहोस्, होइन।
बुझ्नुहोस्,
त्यसपछि तपाईँको यहाँको पोलिसीलाई हेर्नुहोस्, यहाँको भविष्यलाई हेर्नुहोस्, अनि मात्रै त्यसको प्रोपर प्लानिङ गरेर चाहिँ स्टार्टअपमा आउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यो धेरै गाह्रो काम पनि छैन। यदि तपाईँसँग जुनुन छ भने निश्चय पनि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। र नेपालमा अथाह सम्भावनाहरू छन्, त्यो सम्भावनाहरूको बिचमा हामी छौँ र हरेस खानु हुँदैन म भन्छु युवाहरूलाई, होइन।
सम्भावना छ।
यहाँ केही पनि भएन र म विदेश गएँ भन्ने गाली गर्न छोड्नुपर्छ।
हजुर
देश हामीले नै बनाउने हो, समाज हामीले नै बनाउने हो भन्ने कुरोमा चाहिँ विश्वास राखेर इमान्दारीपूर्वक आफ्नो कुनै पनि काम गर्ने हो भने मलाई लाग्छ सफलता नपाउने कुरै छैन, सफलता निश्चय पनि पाउँछ भन्ने मलाई लाग्छ। म युवाहरूलाई त्यही विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, यति व्यवस्थाको बावजुद पनि समय निकालेर आएर युवाको लागि दुई शब्द बोलिदिनु भएकोमा, युवालाई कृषिको बारेमा, राजनीतिक पोलिसीहरूको बारेमा, अरू हामी थुप्रै मुद्दाहरूमा कुरा गऱ्यौँ। युवालाई गाइड गरिदिनु भएकोमा, युवालाई बताइदिनु भएकोमा कार्यक्रम स्टार्टअप नेपाल र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यो अवसर प्रदान गर्नुभयो र युवाको समृद्धिको विषयमा दुई शब्द भन्न लगाउनु भयो र यस कार्यक्रमले सफलता पाओस् र युवाहरूले पनि आफ्नो भविष्यको लागि केही राम्रा काम गर्न सकुन् भन्ने आशा गर्दछु।
हजुर,
तपाईँलाई पनि धेरै पनि धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम स्टार्टअप नेपालमा हामी मिस्टर संजय कुमार सरसँग कुरा गऱ्यौँ। उहाँसँग हामी युवाको बारेमा कुरा गऱ्यौँ, युवाको मुद्दाको बारेमा कुरा गऱ्यौँ, हामी कृषि क्षेत्र लगायत विभिन्न सेक्टरमा हामी कुरा गऱ्यौँ। चाहे राजनीति होस्, राजनीतिक पोलिसी होस्, या हामी हाई प्रोफाइल भएका नेतृत्व गरिराखेका व्यक्तिहरूलाई पनि हामी कसरी जागृत बनाउन सक्छौँ, सरकारले कसरी ध्यान आकर्षण गराउन सक्छौँ भन्ने हामी सबै विषयलाई हामी समेटेर कुरा गऱ्यौँ। मलाई आशा छ कार्यक्रम स्टार्टअप नेपाल तपाईँ सुनेर हेरेर केही न केही सिक्नुहुन्छ। कार्यक्रम स्टार्टअप नेपाल तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, आफ्नो सुझाव कमेन्ट बक्समा छोडिदिनुहोला। म कार्यक्रम सञ्चालक आनन्द शाह कार्यक्रम स्टार्टअप नेपालबाट बिदा हुन्छु। हस्, नमस्कार।